कालो भनेको अर्थ बुझ्नुभयो होला नि, कालो भने अर्थ अँध्यारो, अन्धकार, ब्ल्याक। अब ब्ल्याक नाइट सुरु भयो होइन। अहिलेसम्म जति झिलिमिली थियो अनि कुलमानमय चाहिँ यो नेपाल थियो, अब चाहिँ यो ब्ल्याकमय हुँदै जाँदैछ। त्यसैले हामी चाहिँ आज यस्तो बाँधेर विरोध गरिरहेको छौँ।
3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नु पर्ने अवस्था के आयो, के आपत आइलाग्यो यिनीहरूलाई? भनेको अर्थ के हो भने हिजो चुनाव खर्च चलाउनलाई 5-6 अरब त खर्च भयो होला नि त। यहाँ व्यापारी पनि 2 नम्बरीहरू छ क्या। यहाँ अहिले इन्भर्टर र तपाईँको चाहिँ जेनेरेटर,
मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ।
पखेटा, कमिलाको पखेटा पलायो भने त्यसको काल आउँछ भन्ने कुरो थाहा छ तपाईँहरूलाई होइन?
हटाउनु पर्छ र भने
अब यो पखेटा उम्रिसकेको छ उहाँहरूको। स्याललाई दशा लाग्यो भने असन छिर्छ रे, यो कुरा एकदम यथार्थ कुरा हो।
भने पर्दैन
कुलमानलाई पदमा राख्नु पर्दैन। कुलमान घिसिङलाई अब जागिर खोज्दै हिँड्ने काम पनि नेपालीले गर्दैन। अब जनताले नै भोलि कुलमानलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
होइन तपाईँ।
नेपालमा यो बस्न लायकको देश रहेन होइन। यो त सबैले भोगिरहेको देखिरहेको कुरा हो। म एकजनाले मात्रै विरोध गर्नुको आवश्यक छैन। त्यो त 3 करोड जनताले नै विरोध गरेर यो जुन व्यवस्था छ, यो जुन अवस्था छ, यसलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ।
हामी अभिभावक विहीन भएर बसेको छ, लिडरसिप गरेर आउनु पर्यो बालेन। अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पर्यो, हाम्रो संरक्षण गर्नु पर्यो। बालेनले हाम्रो लिडरसिप लिनु।
काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ।
तपाईँ कहिलेसम्म यो महानगरपालिकाको 32 वटाको मेयर मात्रै बस्ने? तपाईँसँग त यो देश बनाउने भिजन छ त, डाटा भएको मान्छे हो। तपाईँ किन 32 वटामा अड्केर बस्नु भएको छ? यो लुटेराहरूले काम गर्नै दिँदैन तपाईँलाई त्यहाँ।
यो त मे बिनाको दाइँ भएको छ। मैले जे गरे पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, कोही पनि छैन मलाई रोक्न, जसले जे गरे पनि भयो।
बालेन शाहले लिनुपर्छ, हर्क सम्पाङले लिनुपर्छ। आउनुहोस्, यहाँबाट देश बन्दैन। अब हामी जनतालाई तपाईँले लिडरसिप लिएर हामी अगाडि बढ्छौँ। ल,
दीपक खड्का कहाँ बसिया छ, उसको घर कहाँ हो, त्यहाँ घेर्न जानु पर्थ्यो। यो भिड यता आउने होइन, यो बालकोट हेर्न जानुपर्ने भिड थियो। यो भिडले आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु।
रवि लामिछानेलाई खनेको खाल्टोमा अब यिनीहरू पर्नेवाला छ। अब रवि लामिछाने खाल्टोमा यिनीहरू आफै पर्नेछ यिनीहरू।
भ्रष्ट दीपक, जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्।
अहिले राजा भन्दै हुनुहुन्छ नि तपाईँहरू, राजा पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। राजासँग यिनीहरू राजा गरेर मिल्यो भने के हुन्छ? हामी जनता जहिले पनि अल्पत्रमै पर्ने। यिनीहरूले हामीलाई दिउँसै रात पार्ने गरी आँखामा छारो हालेर यो लुट्न गएको छ नि।
उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ।
अनि रामायणको कथा भन्ने जति सबै त्यहाँ देश चलाउनु गएको छ, तिनीहरू बन्छ त यो देश? सोस्तानी बढेर देश बन्छ? यहाँ त इन्जिनियरले बनाउने हो, डाटाले बनाउने हो, विज्ञानले बनाउने हो देश। हिजो पानी बाह्र बार थियो कि थिएन? त्यही केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाको ए बुढो रुखमा किन पानी हालेको, भर्खरको बिरुवाहरूलाई हाल्नु भनेर केपी शर्मा ओलीले भनेको होइन। अहिले टाउको जुधाउनु किन गएको? देश लुट्नु पर्दा त जाँदो रहेछ तिनीहरू एकैचोटि। यो नेपाल आमाको छोरा भएर एकचोटि मात्र उभिदिनुहोस्, अरू केही पनि। तपाईँले पार्टीको नुन खाएको छ, त्यो नुनले तपाईँलाई बोल्नु दिएको छैन।
सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्खालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ।
3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नु पर्ने अवस्था के आयो, के आपत आइलाग्यो यिनीहरूलाई? भनेको अर्थ के हो भने हिजो चुनाव खर्च चलाउनलाई 5-6 अरब त खर्च भयो होला नि त। यहाँ व्यापारी पनि 2 नम्बरीहरू छ क्या। यहाँ अहिले इन्भर्टर र तपाईँको चाहिँ जेनेरेटर, मैन होइन जेनेरेटर यिनीहरूले जम्मा गरेर हामीलाई मैनबत्तीमा बिक्री बढाउनुको लागि हामीलाई अन्धकारमा त्यही भएर यो चाहिँ नसोचौँ साथीहरू, भ्रममा नपर्नुहोस्, किनभने हिजो डिजिटल जमाना यस्तोसँग आएको थिएन जतिखेर तपाईँहरूले हामीलाई लोड सेडिङमा राख्नु भएको थियो है। हामीसँग टिकटिके फोन मात्र थियो त्यो बेलामा क्या। अब हरेकको हातमा चाहिँ एन्ड्रोइड सेट छ, तपाईँले गरेको कुकृतिहरू एक घन्टामा हामी पर्दाफास गराइदिन्छौँ होइन। त्यसले गर्दाखेरि स्वतन्त्र जिल्लामा नभइकन साँच्चीकै यहाँ चाहिँ विश्वभरि छरिएर बसेको साथीहरू पनि अब 15 दिनको लागि चाहिँ यो आन्दोलन उठाउनको लागि आउनुपर्ने हुन्छ यहाँ। र
जस्तो तपाईँहरू चाहिँ अहिले माइतीघर मण्डलामा आउनु भएको छ, कुलमानज्यूलाई चाहिँ मन्त्री क्याबिनेटले नै डिसिजन गरेर हटाइसकेको छ, के अब उहाँहरूलाई चाहिँ पदबहाली फेरि पुनः पदमा फर्काउनु पर्यो भन्ने माग हो कि अथवा के हो तपाईँहरूको माग?
पर्दैन, उहाँलाई त्यहाँ पदमा राख्नै पर्दैन। अब कुलमानलाई पदमा राख्नु पर्दैन।
ए, कुलमानलाई पदमा राख्नु पर्दैन।
कुलमान घिसिङलाई अब जागिर खोज्दै हिँड्ने काम पनि नेपालीले गर्दैन। अब उहाँले जसरी आज विद्युत प्राधिकरणको त्यो चुहावट, त्यो भ्रष्टाचार नियन्त्रण गरेर यो देशमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको बिजुली पचासौँ अरबमा बेच्नसम्म पुग्ने गरी साँच्चीकै मुटु, एउटा मान्छेको मुटु स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भने जस्तै यो देशको मुटु चाहिँ विद्युत प्राधिकरण रहेछ।
ए,
त्यो मुटुलाई स्वस्थ पार्नलाई चाहिँ कुलमान घिसिङ त्यहाँ पुग्नुभयो, जसरी डक्टरको काम उहाँले गर्नुभयो, त्यो मुटुलाई स्वस्थ पारेर आज देशलाई चाहिँ यो बिजुली बेच्नसम्म पुग्ने गरी अब यो देशमा त्योभन्दा कम छैन क्या। ठ्याक्कै भएको सिनारियो यही हो। यहाँ लिकेज छ, भ्रष्टाचार छ, भनेको अनुसार केही कामै हुँदैन। अहिले 1 अरब बजेट छुट्यायो भने तपाईँको मुस्किलले 30 करोड पनि त्यो बजेट त्यहाँ पर्दैन। बाँकी यो लुटेराहरूले सबै कुराको शीर्षक मिलाएर खाने नै हो क्या। सो त्यो बजेटलाई पनि अब मिलाउनलाई चाहिँ के देशैको ह्यान्डल गर्नलाई कुलमान घिसिङ अब जनताको साथ दिनलाई यहाँ आउनु पर्यो। अब
अब हिजो नयाँ कार्यकारी नियुक्त गर्नु भएको छ, त्यसमा चाहिँ नातावाद कृपावाद केपी ओलीले चाहिँ आफ्नै नातेदारलाई चाहिँ त्यहाँ नियुक्त गरेका छन् भन्ने कुरा छ, यसमा चाहिँ के हो तपाईँहरूको?
हुन्छ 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 हुन्छ, हो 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 हो, साक्य नै हो। त्यहाँ उहाँको साला के पर्ने हो उहाँले राख्नु भएको छ। त्यो सभासदभित्र 886को झुन्डमा पनि उहाँको नातेदारहरू धेरै छ। पढेको किताब लेखेको किताब पनि पढ्नु सक्दैन।
होइन, एकजना सालालाई जागिर खुवाउनको लागि यत्रो समर्थन भएको कुलमानलाई चाहिँ हटाउनु पर्छ र
पखेटा, कमिलाको पखेटा पलायो भने त्यसको काल आउँछ भन्ने कुरो थाहा छ तपाईँहरूलाई होइन। अब यो पखेटा उम्रिसकेको छ उहाँहरूको, स्याललाई दशा लाग्यो भने असन छिर्छ रे, यो कुरा एकदम यथार्थ कुरा हो। र अब भनेको कुरा के हो भने नि, वास्तवमा उहाँहरूले 4जना मान्छेलाई काम गर्न आउने मान्छेलाई यसो सारा राज्य मिलाएर लखेट्दैछ उनीहरूले भनिसकेपछि अब काम गर्ने मान्छे को आउँछ यहाँ होइन?
भनेको चाहिँ के भन्न खोज्नु भएको?
त्यसले गर्दाखेरि आफू पनि सिङ्को नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइसकेपछि
भनेको चाहिँ कुलमान जस्ता मान्छेहरूलाई हटाउनु भनेको काम गर्ने मान्छेलाई चाहिँ हतोत्साहित गर्नु हो भन्न खोज्नु भयो?
हो। त्यही भएर हामी जनताले उहाँहरूलाई संरक्षण गर्छौँ। त्यही भएर जनताको मत पाएर हिजो उहाँहरूले आज सरकार चलाएर बसिराख्नु भएको छ भने जनताले नै भोलि कुलमानलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
होइन, तपाईँहरूले समर्थन गरेर के पाउनुहुन्छ? जनताले भनेको त सुन्दै सुन्दैन, यो सरकारले सुन्ने भए त अहिले कुलमानलाई हटाउने अवस्था नै आउने थिएन, 3 महिना मात्रै बाँकी थियो उहाँको।
होइन होइन, सुन्ने काम गर्नुहुन्छ उहाँहरूले।
अब कसरी सुन्नुहुन्छ?
उहाँहरूले कसरी सुन्ने काम गर्नुहुन्छ भने नि, यहाँ केही पार्टीहरूले चाहिँ निलो क्रान्ति गरेर पनि आउनु भएको छ। निलो क्रान्ति गरेर केही पनि हुँदैन क्या। यहाँ छिरिबिरे कालो धर्के क्रान्ति गरेर बसेको मान्छेले निलो क्रान्तिले केही हुन्छ? त्योभन्दा डबल क्रान्ति ल्याएर आउँछौँ नि त हामी। अब आउँदैनौँ भनेको हामीले के के गर्नुपर्ने भयो त, अब कहाँ कहाँ जानुपर्ने भयो, के के गराउनु पर्ने भयो, त्यो सबै कुराहरू तपाईँ एक घन्टाको लागि स्वतन्त्र भएर अब आइदिनुहोस्।
भनेको चाहिँ कस्तो क्रान्ति हो तपाईँहरूको
पार्टीको झन्डा बोकेर कोही पनि नआइदिनुहोस् यहाँ। यही भन्छु यो आह्वानमा हामी यहाँ जति पनि अब 1:30 पछि हाम्रो स्वतन्त्र साथीहरू यहाँ भेट हुँदैछ। प्लिज तपाईँको पार्टीको झन्डा लोगो सबै तपाईँले आफ्नो पार्टी कार्यालयमा छोडेर यो देशलाई बनाउँछु भनेर आउँछु, म बन्छु भन्ने आउने मान्छेले निषेधित क्षेत्र हो। अब यो
एजेन्डा चाहिँ के हो आजको यहाँ आन्दोलनको चाहिँ ठ्याक्कै भन्नुपर्दा?
आजको एजेन्डा भनेको मुख्यतः कुलमान घिसिङलाई यहाँबाट निकालिएको छ है। अर्को कुरा भनेको बालेन शाह जसले काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि बजेट अड्काइराखेको छ हो, उहाँको स्ट्याटस तपाईँहरूले पनि हेर्नुभयो होला होइन। र उहाँले के भन्नुभएको छ भने अब 3 दिनभित्रमा तिमीहरूले हामीलाई यो बजेट पास गरेन र हाम्रो कर्मचारीलाई हामीले तलब खुवाउन सकेन भने तिमीहरूलाई ल्याएर चाहिँ टुकुचा खोलामा ल्याएर गाडिदिन्छु भनेर भन्नुभएको छ।
भनेको चाहिँ कसलाई गाड्ने हो बालेन शाहले टुकुचा खोलामा?
माथि बसेको छ को को सरकार को को बसेको छ त्यसैलाई हो।
त्यो सम्भव छ त? त्यो सम्भव छ त अहिले?
हामी जनताले गर्छौँ, लिडरसिप आउनु पऱ्यो हामीलाई। अब हामी अभिभावक विहीन भएर बसेको छ, लिडरसिप गरेर आउनु पऱ्यो बालेन। अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पऱ्यो, हाम्रो संरक्षण गर्नु पऱ्यो, बालेनले हाम्रो लिडरसिप लिनु पऱ्यो। अब
फिल्डमा आउनुको त परै जाओस् कुरा, अहिले काठमाडौँ महानगरपालिकाका सर्वसाधारणले बालेनलाई भेट्नसम्म भेट समेत पाउँदैन भन्ने गुनासो छ।
हो मैले भन्नु खोजेको फलाम चाहिँ तातेको बेला मात्र आकार आउने हो। भोलि यो देश कसैको हातमा गयो भने बालेन शाह पनि काम छैन, कुलमान घिसिङ पनि काम छैन, हर्क सम्पाङ पनि काम छैन, जब मरेपछिको औषधि केही पनि छैन, त्यो कामै छैन। त्यसले गर्दाखेरि जनताले के चाहेको छ, अत्याधिक माग अहिले कुलमान घिसिङ लगायतका 4-5 जना पात्र छ, ती पात्रहरू माइती घर मण्डलामा आएर हामी जनताको लिडरसिप लिनुपर्छ।
अहिलेको अवस्थामा चाहिँ बालेन शाह माइती घरमा आफ्ना कर्मचारीहरूलाई तलब खुवाउनको लागि आउन सक्ने कि नसक्ने, एउटा स्ट्याटस मात्रै लेख्ने हो मेयरले, यसरी आन्दोलित गर्न नसक्ने, टुकुचा खोलामा चाहिँ मान्छे गाड्छु भन्न त्यो सम्भव छ अहिले भने?
बालेन शाहले गाड्ने होइन क्या, यो वितृष्णाले गाड्ने हो क्या, हामी जस्तो फ्रस्ट्रेसनले गाड्ने हो क्या। उहाँले त एउटा लिडरसिप मात्रै लिदिनु पर्यो, नेतृत्व गर्नु पर्यो नि।
तर उहाँले नेतृत्व गर्नुहुन्न भन्न खोजेँ मैले। कहिले गर्नुहुन्छ?
हो त हामी भन्दैछौँ, तपाईँ कहिलेसम्म यो महानगरपालिकाको 32 वटाको मेयर मात्रै बस्ने? तपाईँसँग त यो देश बनाउने भिजन छ त, डाटा भएको मान्छे हो। तपाईँ किन 32 वटामा अड्केर बस्नु भएको छ? यो लुटेराहरूले काम गर्नै दिँदैन तपाईँलाई, त्यहाँ लखेटेको लखेटेको छ। ल तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, आज काम गर्ने मान्छेलाई कसले छोडेको छ? छोडेको कुनलाई छ त यहाँ? कसैलाई पनि छोडिएकै छैन क्या। साँच्चीकै जनता तपाईँ यो देश बनाउनु जम्मा 4 वर्ष मात्रै लाग्छ क्या। 4 वर्ष यो देश हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइदिन्छौँ। तपाईँहरू छोडिदिनुहोस् कुर्सी, तपाईँहरूको काम छैन, डेट एक्सपायर भइसकेको छ है। तपाईँहरूलाई कस्तो खालको नियम लगाएर अब भ्रष्टाचार विरुद्धको मुद्दा लगाउने हो भने तपाईँको साँच्चीकै बन्यो भने पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण भन्ने नम्बर 1 ल्याउनु परेछ। हरेक सम्पत्ति शुद्धि, यहाँ कार्यकर्तादेखि केपी ओलीसम्मको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अहिले राजा भन्दै हुनुहुन्छ नि तपाईँहरू, राजा पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। राजासँग यिनीहरू राजा गरेर मिल्यो भने के हुन्छ? हामी जनता जहिले पनि अल्पत्रमै पर्ने सधैँभरि।
राजाको नि विश्वास छैन तपाईँलाई? अब कसैको विश्वास छैन?
मलाई अहिले ठ्याक्कै छैन। होइन, राजासँग राजा सिङ्गल आएर उहाँले ढड्डामा लेखिदिनु पर्यो, मैले यो खालको चाहिँ म अब गर्छु र भ्रष्टाचारलाई म एउटा पनि छोड्दिनँ, मबाट सम्पत्ति छानबिन सुरु गरौँ ल जनता भन्नु पनि म मान्न सक्छु क्या। यहाँ भ्रष्टाचारीले नै यो देश पुरै सिद्ध्याएको हो। यो भ्रष्टाचारले ल्याएर एक खाल्टोमा नहाली गरेर यो देश बन्ने तपाईँ कल्पना पनि नगर्नुहोस् सिधै। र त्यसको लिडरसिप कसले ल्याउनुहुन्छ? म मर्न तयार छु ल, त्यो लिडरसिप मर्न तयार छु म।
मर्न तयार?
यो देश बन्छ भने म मर्न तयार छु ल। यत्तिको सबै युवाहरू सोचेर अब आइदिनुहोस्, पार्टीको झन्डा पार्टीमा छोडिदिनुहोस्। तपाईँहरूको पार्टीको हामीलाई विश्वासै छैन, विश्वासै लाग्दैन।
पार्टी कुनैको विश्वास छैन, सबै चोरै हो पार्टीहरूको चोर, उनीहरूको कार्यकर्ता नभएर त उनीहरू चलाउनै सक्दैन नि।
धेरैचोटि धोका दिइसक्यो यहाँहरूले। यो रामायण पढाएर, यो विश्वामित्र पढाएर यो देश बन्दैन। यो 5 घन्टा यहाँ भाषण पायो भने यिनीहरूले यहाँ पुरै 6 घन्टा भाषण गर्छ, भाषणले यो देश बन्छ? यहाँ त विकासवादी नेताहरू आउनु पर्यो, भाषण होइन काम गर्नु जानु पर्यो। कहाँनिर रोड खन्नुपर्ने हो, कहाँनिर पानी पुगेको छैन, कहाँनिर जनताले औषधि खानु पाएको छैन, कहाँनिर हेल्थ पोस्ट त्यहाँ जानु पर्यो। यिनीहरूको गफ हुन्छ। स्वास्थ्य मन्त्री कहाँ छ? जानुहोस् ऊ त्यहाँ टिचिङमा गएर हेर्नुहोस्, तपाईँ जुम्ला हुम्ला जानै पर्दैन। टिचिङमा हिजो बेलुका बिरामी भएर अपरेसन गरेको बिरामीले बिहान दुध खानु पाइरहेको छैन, 8 वर्षको बच्चाले। बाउ कहाँ गयो भन्दाखेरि साउदी अरबमा हरायो, कहाँ गयो कहाँ? राज्यले खोज्छ। त्यो आउने स्वास्थ्य मन्त्री कहाँ छ? खालि रोस्टरमा भाषण ठोक्ने अनि गएर चाहिँ यो ऊ मात्रै रिबन मात्रै काट्नु जाने, यही हो स्वास्थ्य मन्त्री। स्वास्थ्यको सह छैन। यस्तै फरिया साइनोले भरिएको यो 886 खाली गर्नु छ हामीले।
कुलमानलाई जसरी सरकारले क्याबिनेटको निर्णय गरेर हटाएको छ, यो सरकार चाहिँ अब देशको आयु धेरै छैन भन्ने बजारमा व्यापक हल्ला छ, के भन्नुहुन्छ यसमा?
होइन, ठ्याक्कै टाइम आएको छ, जनताको पनि टाइम आएको छ। र साँच्चीकै हामीले नायक भनेको कुलमान घिसिङ उज्यालोको नायक भनेका छौँ। साँच्चीकै जसरी तपाईँले यो चाहिँ भ्रष्टाचार मुक्त बनाइदियो त्यो विद्युत प्राधिकरणलाई, त्यसरी नै यो देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ। स्वतन्त्र जिल्लाको त्यसको लिडरसिप कुलमान घिसिङले लिनुपर्छ, बालेन शाहले लिनुपर्छ, हर्क सम्पाङले लिनुपर्छ। आउनुहोस्, यहाँबाट देश बन्दैन। अब हामी जनतालाई तपाईँले लिडरसिप लिएर हामी अगाडि बढ्छौँ ल, यही हो हाम्रो चाहना भनेको।
तपाईँहरूले नायक भनेको कुलमानजीलाई मन्त्रीज्यूहरूले त भ्रममा पारेको छ।
0 अङ्क दिएको छ।
कुलमानजीले सबैलाई 0 नम्बर दिनुभएको छ। यो सबै लोड सेडिङ अहिले मुक्त गर्ने भनेको इन्डियाले हो भन्नुभएको छ।
यस्तो खालको राष्ट्रिय घाती अभिव्यक्ति दिने मान्छे कस्तो होला? कार्यसूचीमा हो जुन हो लेखाको कार्यमा लेखामा उहाँ नै अध्यक्षता हुनुहुन्छ, अनि त्यसपछि सांसद भवन गएर फेक उहाँले चाहिँ त्यो विज्ञप्ति दिनुभएको छ, त्यो मिल्छ होइन?
मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले संसदको रोस्टमबाट भन्नुभएको छ।
त्यसले गर्दाखेरि यो कुरा एकदम अत्याचारीको पराकाष्ठ भएको छ। यिनीहरूले हामीलाई दिउँसै रात पार्ने गरी आँखामा छारो हालेर यो लुट्न गएको छ नि। अब सुन, हामीसँग 52 साल अगाडिको एजुकेटेड फेल मान्छे कोही पनि छैन। सबको हातमा डिग्री र ब्याचलर र नपढे पनि 12 कक्षा पढेको मान्छेहरू छ। सबको हात हातमा डिजिटल सिस्टम छ। यो डिजिटल सिस्टमले तिमीहरूले लुकाएर राखेको पैसा, गाडेर राखेको पैसा यहाँ दिनादिन मान्छे भोकमारीले मर्नु परेको छ, औषधि उपचारले मर्नु परेको छ। यिनीहरूको सबै सर्च गर्ने हो भने यिनीहरूले खाल्टो खनेर पैसा गाडेर राखेको छ। आज त्यो स्विस ब्याङ्कमा एक नम्बर किन आयो? त्यसको सबैको स्टेटमेन्ट निकाल्नुपर्छ। यहाँ कस कसको पैसा स्विस ब्याङ्कमा राखेको छ, आज एक नम्बरमा कसरी आयो? यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क एक नम्बरमा आएको छ। यसका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने? किता क्लियर गरेर आउनुहोस् तपाईँ, किता क्लियर गरेर आउनुहोस्।
होइन, रवि लामिछानेको तपाईँले किन कुरा गर्नु भएन? अरू बेला रवि लामिछाने भन्नुहुन्थ्यो, हिजो उहाँले नबोलिकन मैनबत्ती बालेर उहाँले मौन तरिकाले विरोध गर्नुभएको छ यो कुरामा।
र हो सरी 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 हो मैले अब यहाँ अलिकति आज अलिकति सबैजनाको चाहिँ स्ट्याटस आएको भएर मैले रवि लामिछानेज्यूको एकदम वास्तवमा चौथो शक्ति भएर आएको रवि लामिछाने पनि हो।
साँच्चै भन्नुहोस् है,
वास्तवमा उहाँलाई पुरै भारी परेको छ आज यो तिनवटा शक्तिलाई। यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने हाम्रो बास जेलको हुन्छ भनेर रवि लामिछानेलाई खनेको खाल्टोमा अब यिनीहरू पर्नेवाला छ।
आफै आफै ठुलो ठुलो खाल्डो खोलेछ, ठुलो खाल्डो।
अब रवि लामिछानेको खाल्टोमा यिनीहरू आफै पर्दैछ। यिनीहरू यो जसलाई खाल्टो एउटा मात्रै सानो खनेको भए हुन्थ्यो, यहाँ टुडी खेल जत्रो खाल्टो खन्यो, यहाँ 20,000 यो अट्ने खाल्टो खनेको छ भ्रष्टाचारीहरू।
सानो सानो खने हुन्थ्यो, ठुलै खानेर गरेछ कि उनीहरूले। हेर्नुहोस् त, सबै सबै छ त्यसमा।
अब रवि लामिछानेबाट सभापतिबाट नै सम्पत्ति शुद्धिकरणको छानबिन भयो भने त तिमीहरूबाट कहिले हुने?
अब सबै त्यस्तै हुनुपर्छ।
तिमीहरूबाट कहिले हुने? प्रतिशोध हो कि होइन यो? यो त एकदम 100% हो। त्यही भएर रवि लामिछाने कानुनबाट मिल्छ भने आउनु पर्यो।
आउनुहोस्,
मेरो जोरदार अभियान हो र यहीँबाट म सम्बोधन गर्न चाहन्छु। रवि लामिछाने पनि आजको आन्दोलनमा सम्बोधन गरेर आउनुपर्छ, यहाँ आउनुपर्छ।
अहिलेको सरकारले काम गर्ने मान्छेहरूलाई अथवा इन्जिनियरलाई विशेष गरी, जसरी कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, बालेनजी पनि इन्जिनियर हुनुहुन्छ, इन्जिनियरहरूलाई किन खेदिरहेको छ, काम गर्ने मान्छेलाई किन खेदिरहेको छ भनेर भन्दैछ जनताहरूले।
अनि रामायणको कथा भन्ने जति सबै त्यहाँ देश चलाउनु गएको छ तिनीहरू बन्छ त यो देश? स्वस्थानी बढेर देश बन्छ? यहाँ त इन्जिनियरले बनाउने हो, डाटाले बनाउने हो, विज्ञानले बनाउने हो देश। यो के यो उड्दै गरेको प्लेन रामायण पढेर बनेको हो? यहाँ त रामायण पढेर जाने मान्छे मात्रै छ क्या यिनीहरूलाई। यहाँ भाषण भयो भने मिठा मिठा भाषण यिनीहरूले 6 घन्टा सुनाएर बेहोस बनाइदिन्छ।
टुक्का टुक्का
उखान टुक्का सुनाएर 6 घन्टा। अब पनि यस्ता कुराहरू गर्ने मेरो बाउलाई मैले सम्झाइसकेको छु। यो तपाईँहरूलाई आउने 4200 कि 4000 वृद्ध भत्ता छ नि, यही गीत गाएर खाइरहेको छ यिनीहरूले। यो कसको पालोमा?
त्यही हो
आखिर कम्युनिस्ट नेता को हो भनेर मान्छौँ भने मदन भण्डारी र मनमोहन अधिकारी भनेर मान्छौँ हामी।
मदन भण्डारी, उनीहरूको सिद्धान्त ठिक हो, उनीहरूको सिद्धान्तै बोकेछन् उनीहरूले।
किनभने आज मदन भण्डारीको एकचोटि त्यो भिडियो फेरि अहिले भाइरल भइरहेको छ। भ्रष्टाचारले लिप्त भएको यो देशलाई जसरी भए पनि भ्रष्टाचार मुक्त गर्ने भनेर मदन भण्डारीले भनेको भिडियो अहिले आएको छ। भनेपछि देश कहाँ रहेछ त? त्यो बेलादेखि अहिलेसम्म पनि भ्रष्टाचारले थलेको हो कि होइन? यदि मदन भण्डारी जस्तो मान्छे यतिखेरसम्म बाँचेको भएछ नि यो देश आज तपाईँ हामीसँग यसरी इन्टरभ्यू दिनुपर्ने फुर्सदै थिएन क्या। हामी विकसित मुलुकसँग जोडिसकेका हुन्थ्यो। माओको र मार्क्सवाद र लेनिनवादको सिद्धान्तमा चल्ने पात्र त्यो हो, बीपीको सिद्धान्तमा चल्ने काङ्ग्रेस कहाँ छ? मिल्दै नमिल्ने शक्ति पनि खान लुट्न बचाएको सम्पत्ति एकै ठाउँमा पार्नलाई बचाउनको लागि टाउको टाउको जोडिन्छ। हिजो पानी बाह्र बार थियो कि थिएन? त्यही केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाको ए बुढो रुखमा किन पानी हालेको, भर्खरको बिरुवाहरूलाई हाल्न भनेर केपी शर्मा ओलीले भनेको होइन। अहिले टाउको जुधाउनु किन गएको? देश लुट्नु पर्दा त जाँदो रहेछ त यिनीहरू एकै ठाउँ। तर समय भइसकेको थिएन, जहाँसम्म 83 सालसम्म जानुपर्ने थियो यिनीहरू छिटो भइसकेको छ। अब त्यसैको पराकाष्ठको मान्छेहरू हामी हो, यहाँ वितृष्णाको मान्छे यहाँ जम्मा भएको छौँ हामी, बुझ्नु भएको छ नि। अब यो देश छ नि जनताले चाहेको प्रधानमन्त्री हुन्छ, तिमीहरूले चाहेको प्रधानमन्त्री हुँदैन, यहाँ तिमीहरूले चाहेको प्रधानमन्त्री हुँदैन।
हुँदैन।
अब जनताको अख्तियार बन्दैछ यहाँ
जनताले प्रत्यक्ष
यो भिड मर्न र मार्नको लागि तयार भएर आएको
होइन। अब लगभग हो सबै स्वतन्त्र, दिमागमा स्वतन्त्र भएर आउनु होला सबैजना साथीहरू, दिमागमा स्वतन्त्र भन्ने कुरो लिएर आउनुहोस्।
हामी सबै स्वतन्त्रमा छौँ, यसमा
यो देश आमामाथि लात बर्सेको छ, आमा रुँदै हिँडेको छ, चिच्याउँदै हिँडेको छ। अब आमालाई हामीले जोगाउनु पर्छ।
जोगाउनु पर्छ।
यो नेपाल आमाको छोरा भएर एकचोटि मात्र उभिदिनुहोस्, अरू केही पनि। तपाईँले पार्टीको नुन खाएको छ, त्यो नुनले तपाईँलाई बोल्नु दिएको छैन, समस्या परेको छ, तर पनि आमाको इज्जत तपाईँले बचाउनु सक्नु भएको छैन भने त्यो नुन पनि छोडिदिनुहोस्। अब छोडिदिनुहोस् त्यो नुन, आफ्नै मेहनत आफ्नै पसिनाको कमाइ खान सुरु गर्नुहोस्, बन्छ यो देश।
सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्खालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। भ्रष्ट दीपक, जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
हात उठोस्, रातो झन्डा भएका साथीहरूको पनि मुठी उचालियोस्, हात उठोस्। तपाईँको मुठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान बालेन हिरा हो।
दीपक खड्का राजीनामा दे, मन्त्री परिषदको निर्णय खारेज गर,
राजीनामा दे, राजीनामा दे, खारेज गर, खारेज गर,
मन्त्री परिषदको निर्णय खारेज गर,
खारेज गर, खारेज गर,
मन्त्री परिषदको निर्णय खारेज गर।
खारेज गर, खारेज गर।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली युवा जिन्दाबाद।
आफ्नो आफ्नो मान्छे भित्राउनलाई होइन, आफ्नो आफ्नो चाहिँ एउटा नाताको मान्छेहरूलाई भित्राउनको लागि, पदमा राख्नको लागि चाहिँ यो सरकारको तर्फबाट चाहिँ चलखेल सुरु भएको हो। यो
जनताले उज्यालो खोजिरहेछन्, राज्यले अँध्यारो जनतालाई पारिराखेको छ। त्यो अँध्यारो पार्नु भएन, उज्यालो पार्नु पर्यो भन्ने हाम्रो चाहना हो।
सरकारले अँध्यारोमा लग्यो हिजो,
अँध्यारोमा अपर्जट लानुभयो,
लग्यो। त्यसैले भने कालो, यो कालो भनेको अर्थ बुझ्नुभयो होला नि। कालो भने अर्थ अँध्यारो, अन्धकार, ब्ल्याक।
अन्धकार,
अब ब्ल्याक नाइट सुरु भयो होइन। अहिलेसम्म जति झिलिमिली थियो अनि कुलमानमय चाहिँ यो नेपाल थियो, अब चाहिँ यो ब्ल्याकमय हुँदै जाँदैछ। त्यसैले हामी चाहिँ आज यस्तो बाँधेर विरोध गरिरहेको छौँ।
त्यो चाहिँ एकदम अँध्यारोतिरै धकेल्न खोज्नुभएको। जनता यसै त अँध्यारोमा बसिरहेछन्, तीमाथि जनताहरूलाई पिल्स्याइने काम हुँदैछ। अब यो होला नि बिजनेस पनि होला यो सायद। अब यो अँध्यारो पारेपछि गरिब जनता यसै पनि मर्ने हुन्। अब टुकी, बत्ती, इन्भर्टर यी सबै बेच्न पाइयो होइन, बिचमा बिचौलियाको काम गर्न पाइयो, खान पाइयो। त्यो खानैलाई त अहिले हो नि त खासमा त। यो त मे बिनाको दाइँ भएको छ। मैले जे गरे पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, कोई पनि छैन मलाई रोक्न, जसले जे गरे पनि भयो।
जसले जे गरे पनि भयो।
तर जनताको लागि सोच्ने बोल्ने चाहिँ अहिलेसम्म राज्य छैन, त्यो चाहिँ स्पष्ट हो। यदि उहाँहरूले राम्रो चाहनुहुन्थ्यो भने यो चिज गर्नुहुने थिएन, जनताको विषयमा सोच्नु पर्थ्यो।
ओली सरकार जनतामुखी भएन।
जनतामुखी भएको भए यो चिज हुन्थ्यो र आज जनतालाई पनि हेर्नु पर्थ्यो नि। यो ओली सरकार होस् चाहे कुनै पनि सरकारलाई जनताले त्यो ठाउँमा पुऱ्याएको त्यो चिजहरू चाहिँ उहाँहरूले बिर्सिरहनु भएको छ के।
उहाँको त जनताले बताइरहनु भएको छैन। एभ्री डे होइन, एभ्री डे हामीले जति भोगिरहेको छौँ, जति चाहिँ नेपालमा यो बस्न लायकको देश रहेन होइन, यो त सबैले भोगिरहेको देखिरहेको कुरा हो। म एकजनाले मात्रै विरोध गर्नुको आवश्यक छैन। त्यो त 3 करोड जनताले नै विरोध गरेर यो जुन व्यवस्था छ, यो जुन अवस्था छ, यसलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ।
यदि यो मुलुकको स्वाधीनताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको स्वतन्त्रताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको यदि तपाईँ समृद्धि चाहनुहुन्छ भने आजैबाट यो भिड यता आउने होइन। यो भिड दीपक खड्का कहाँ बसिया छ, उसको घर कहाँ हो, त्यहाँ घेर्न जानु पर्थ्यो। यो भिड यता आउने होइन, यो बालकोट हेर्न जानुपर्ने भिड थियो। यो भिडले आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु। नाताले सालो पर्नुहुन्छ भन्ने मैले पनि सुनेको छु र मैले यसलाई एक लाइनमा भन्नुपर्दा तपाईँको सालो निर्देशक साली राजदूत, समृद्ध ओली सुखी ससुराली भनेर बुझ्नु होला। म यति भन्न चाहेँ।
अहिलेको यो आक्रोश चाहिँ के हो खासमा तपाईँ भनिदिनुहोस् त।
जनताले अब फेरि अँध्यारोमा बस्नुपर्ने अवस्था सिर्जना हुने भयो। कमिसनखोरहरूले कमिसनमा रमाएर हामीलाई अँध्यारोमा राख्ने भए भन्ने जनताको आक्रोश हो भनेर बुझेको छु। यो वा त्यो रूपमा कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो भनेर म बुझ्दछु। प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको हो।
दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो।
हात उठोस्।
आर्जु राणा कटाछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा, केपी ओली सिद्धाउँछौ भोलि, केपी ओली सकाउँछौ भोलि।